पनि म सरकारको आलोचना नगरौँ भन्ने पक्षमा थिएँ, तर पछिल्लो समय सरकारका मन्त्रीहरू सरकारले गर्नुपर्ने कामको बारेमा त्यति गम्भीर भएको लागेको छैन।
मुखमै हालिदेऊ न बरु।
यो सरकारलाई ठुलो समर्थन थियो जनताको।
मुखमै हाल्ने हो। अहिले तल जानु ल भाइ।
यो सरकारले देश र जनताको पक्षमा आफूलाई उभ्याउन सक्थ्यो, देश र जनताको पक्षमा काम गर्न सक्थ्यो, भ्रष्टाचारमा कारवाही गर्न सक्थ्यो।
के गर्दा सिङ्गल।
अहिले आएर यो सरकार सुशासनमा पनि देखिएको हो कि विकास निर्माणमा पनि यो सरकारको गति अगाडि बढ्न सकेन र यो सरकारले जनताको मन पनि जित्न सकेन। अझै पनि म सरकारलाई भनिराखेको छु, प्रधानमन्त्रीलाई बालेन्द्र शाहलाई भनिराखेको छु, जनताको समस्या समाधान गर्नु प्रधानमन्त्री।
विवेक छ है।
अहिले लघुवित्त पीडितहरू आएर आज 4 दिन भयो
तिमीहरू अगाडि आयो।
राष्ट्रिय मानवाधिकार आयोगको गेटमा बसेका छन्, धरना बसेका छन्, 400-500 मान्छे खान पाएको छैन। सरकारको ध्यान जाँदैन, मन्त्रीहरू त्यहीँबाट हिँड्नुहुन्छ, मन्त्रीको ध्यान जाँदैन। यो सरकार त पीडित असहाय गरिब निम्नका जनताको सरकार भने होइन भने त्यो सरकारको दायित्व र जिम्मेवारी के हो? गरिबलाई न्याय दिनु परेन, निम्मुकालाई न्याय दिनु परेन, लघुवित्त पीडितलाई न्याय दिनु परेन।
फोन कसको यार? त्यो नगरौँ यार, क्यामेराले खिच्न फोन नगरौँ यार।
तर आज म माइतीघर मण्डलाबाटै घोषणा गर्न चाहन्छु, किनभने जेनजी आन्दोलनको अब 1 वर्ष पुग्दैछ।
पछाडि।
जेनजी आन्दोलनको 1 वर्ष जेनजीहरूको एजेन्डा न संस्थागत हो। चुनाव भयो, बालेन्द्र शाह प्रधानमन्त्री बन्नुभयो, अरू मान्छे मन्त्री बने, तर खोइ सुधारका सङ्केत। मेरो आग्रह छ सरकारलाई, राम्रोसँग जनप्रिय बनाऊ, जनताको काम गरौँ। बाढी पहिरो गइराखेको छ, मान्छेहरूको मृत्यु भइराखेको छ, त्यहाँ सरकार देखिँदैन, उद्धारमा सरकार देखिँदैन।
ग्यासको अभाव पनि पछिल्लो समय निकै भयो, के भयो, किन चाहिँ यसको कारण के हो?
होइन, ग्यासको अभावमा पनि त सरकार कमजोर भयो नि त। ग्यासको अभावमा पनि सरकार कमजोर भयो। ग्यासको व्यवस्थापन गर्न सरकारले किन सकेन? सरकारले चाहिँ आफ्नो उपस्थिति देखाउनु पर्दैन?
उनीहरू त भनिरहेका छन् केही बिचौलिया, केही व्यवसायीहरूले एमाले कङ्ग्रेस माओवादीको ब्यानर बोकेर यो सरकारलाई बदनाम गर्ने गरी ग्यासहरू चाहिँ ब्ल्याक गर्यो या फेरि लुकायो, जे होस् बालेन सरकारलाई असफल बनाउने षड्यन्त्र हो, हामीले ग्यास अभाव गरेका छैनौँ भन्दैछन् उनीहरू।
होइन, सरकारले त्यसो भन्न मिल्दैन है। सरकार भनेको सरकार हो, कार्यकारी प्रमुख हो प्रधानमन्त्री भनेको। प्रधानमन्त्रीले त तत्काल एक्सन गर्ने हो, कहाँ कहाँ ग्यास लुकाएर राखेको छ त्यसलाई ल्याएर कारवाही गर्ने हो, नङ्ग्याउने हो। सरकारले चाहिँ
दोषारोपण गर्ने होइन।
बेखबर भएर मुखदर्शक बनेर हुँदैन। सरकारले अरूलाई दोष दिएर उ गर्न मिल्दैन। सरकार भनेको सरकार हो। अहिले पुरानो दलका पुराना नेताहरू, शीर्ष नेताहरू जो अहिले छ नि प्रतिपक्षमा पुगेका छन्, अब उनीहरूले सरकारको आलोचना गर्न थाले। किन भन्दाखेरि सरकारको प्रभाव देखिएन, सरकारको छ नि गति तीव्र भएन, काम गर्न सकेन क्या। जसरी काम गर्नु पर्थ्यो नि 5 महिनामा त एउटा चलायमान हुन पर्थ्यो। हरेक क्षेत्रमा छ नि ऊर्जावान मन्त्रीहरू थिए, युवा मन्त्रीहरू थिए, देश बदल्न आएको, परिवर्तन गर्न आएको, भ्रष्टाचारलाई कारवाही गर्न आएको, सुशासन दिन आएको, विकास निर्माण तीव्र गतिमा गर्न भनेर यो सरकार बनेको होइन। जनताले एकदम यसपटक छ नि ल एउटा पार्टीलाई बहुमत दिनु, अनि दुईटै मध्ये करिब करिब नेपालको इतिहासमा पहिलो पटक 15 सालपछि बेबी कोइरालाको त्यो सरकारपछि कुनै पनि पोलिटिकल पार्टीले यति धेरै मत ल्याएको पहिलो पटक।
पहिलोपटक त उनीहरूले त के भनिरहेछन् भने यो सङ्घ मात्र जितेर हुँदो रहेनछ, प्रदेश र स्थानीय तह पनि हामीलाई जिताउनुहोस् अनि बल्ल हामी काम गर्न सक्छौँ, डेलिभरी दिन सक्ने वातावरणै छैन, स्थानीय तह लड्कायो, प्रदेश लड्कायो, अब हामीलाई त्यहाँ पनि जिताउनुहोस्,
गलत गलत। सरकारले चाह्यो भने स्थानीय प्रदेश छोडिदिनु। सरकार भनेको सरकार हो, केन्द्रीय सरकार हो, जहाँ पनि शक्तिशाली भनेको केन्द्रीय सरकारले पोलिसी बनाउने, नीति बनाउने हो, कार्यान्वयन गर्ने हो, दोषीलाई छ नि कारवाही गर्ने, एक्सनमा जाने हो। जस्तो अब गृहमन्त्रीले आफ्नो निर्वाचन क्षेत्र पुगेर सुदन गुरुङले भनिदिनु भयो, कारवाही गर्न सक्दिनँ, मैले काम गर्न सक्दिनँ, भोट फिर्ता लैजाऊ, त्यस्तो भन्न मिल्छ?
भोट फिर्ता लग।
म गृहमन्त्रीलाई भन्न चाहन्छु, उहाँलाई जेनजी आन्दोलनको बेलामा 25 गते पहिलोपल्ट रिपोर्टर्स क्लब मैले साझेदारी गरेको, उहाँलाई मैले साथ दिएको गृहमन्त्री हो सुदन गुरुङलाई कुनेर मैले समर्थन गरेको, गृहमन्त्री बनाउनु पर्छ भनेर दोस्रो पल्ट यही माइतीघर मण्डला आएर म अनसन बसेँ, धरना बसेँ, गृहमन्त्री बनाउनुहोस् त्यस्तो
ऋषि धमलाको अनसनले गृहमन्त्री सुदन गुरुङ बने।
होइन, गृहमन्त्री फेरि बन्नुभयो, दोस्रो पल्ट पनि बन्नुभयो। तर अहिले बनिसकेपछि उहाँ जनतालाई दोष दिइरहनु भएको छ, कहाँ हुन्छ? उहाँले त काम गर्ने हो, आफ्नो निर्वाचन क्षेत्रको जनताको समस्या समाधान गर्ने हो। उनीहरू होइन, किन सकिँदैन?
4 महिनामा गर्न सकिन्न, भोट फिर्ता लिनुहोस् भन्नुभयो।
त्यही त गर्न सकिँदैन। सरकारले चाह्यो भने 4 महिनामा केही काम गर्न सक्छ। त्यसैले होइन, गृहमन्त्रीले त भन्नु गलत हो।
सकिन्न भन्नुभयो त गृहमन्त्री।
उहाँ म साथ दिएको मान्छे हो, मैले पनि साथ दिन्छु। गृहमन्त्री पीडितको पक्षमा जानु पर्थ्यो, पीडितलाई साथ दिनु पर्थ्यो, उहाँले लघुवित्त पीडितको मागलाई सम्बोधन गर्न पहल गर्नु पर्थ्यो। आज लघुवित्त पीडितहरू आन्दोलनमा छ, उनीहरूलाई छ नि सरकारले छ नि न्याय दिनुपर्छ। मधेसबाट आएछन्, हेर्नुहोस्, तपाईँलाई थाहा छ कस्तो पीडा छ। म सबै सञ्चारकर्मीलाई भन्न चाहन्छु, प्लिज त्यहाँ गइदिनुहोस्, ती पीडित जनतालाई 7 दिन 4 दिन भइसक्यो भोक भोकै बसेका छन्।
बस्ने ठाउँ छैन, पानी पऱ्यो हिजो म छाता ओढेर त्यहाँ पुगेँ। जनताहरू समस्यामा छन्। राज्यको उत्तरदायित्व जिम्मेवारी हो जनता बचाउने, जनतालाई साथ दिने, जनताको पक्ष उभिने, जनताको छ नि मन जित्ने र जनताको लागि काम गर्यो भने सरकार जहिले पनि सफल हुन्छ। यो सरकारलाई अहिले म ढाल्नुपर्छ, विस्थापित गर्नुपर्छ, यो सरकारको विकल्प खोज्नुपर्छ भन्ने पक्ष छैन। यही सरकारलाई सुधार गर्ने हो, यही सरकारलाई जनमुखी बनाउने हो, यही सरकारलाई उत्तरदायित्व निर्वाह गर्नको लागि जवाब दिनु हो। स्वतन्त्र नागरिक अभियानको एउटा अभियान छ, सरकार जनताप्रति जवाबदेही बन, सरकार जनताको काम गर, सरकार भ्रष्टाचारलाई थुन, सरकार सुशासन देऊ, सरकार विकास निर्माण तीव्र गतिमा गर, सरकार गरिब निमुखाको भइदेऊ प्लिज।
खै ऋषिजी, यो भ्रष्टाचारले कसरी थुन्ने? जसरी चाहिँ तपाईँले भनिहाल्नुभयो सरकारले त्यो गर्नुपर्छ भन्ने, तर इन्टरपोल जारी गरेको अवस्था थियो, तपाईँले देख्नु भएको थियो देउवाप्रति जसरी इन्टरपोल सरकारले जारी गर्यो, त्यही देउवालाई चाहिँ अहिले सुदन गुरुङ बालेन शाह सरकारको प्रहरी प्रशासनले स्वागत सत्कारमा स्पटिङ गर्दै महाराजगञ्जमा पुर्यायो, त्यो दृश्य तपाईँले देख्नुभयो होला।
होइन, मैले देखेँ, तपाईँले पनि रिपोर्ट गरिरहनु भएको छ, तपाईँ हरेक ठाउँ जानुभएको छ, पछिल्लो समय तपाईँहरूको रिपोर्टिङ मैले हेरेको छैन।
यसलाई कसरी हेर्नुहुन्छ?
सुन्नुहोस्, शेरबहादुर देउवाको बारेमा मुद्दा लगाउनुभन्दा पहिला अनुसन्धान गर्नु, क्या वास्तविकता पुग्नु पर्यो।
भनेको हावा हावाइमा इन्टरपोल जारी गर्यो।
एकदम एकदम कुनै पनि प्रमाण बिना इन्टरपोल जारी गरेको हुन्छ, प्रमाण चाहिँदैन, अध्ययन गर्नु पर्दैन सरकारले। सरकार भनेको त व्यापक रूपमा प्रमाणहरू जुटाएर मुद्दा चलाउने हो क्या।
पैसा त्यति धेरै उड्यो भनेर होला नि त। पैसा
त्यसैले म के भन्छु भन्दाखेरि पुराना दलका शीर्ष नेताहरूलाई जसरी सरकारले छ नि मुद्दा चलाउने काम गर्यो, त्यसमा पनि सरकार चुक्यो।
यो पटक पटक समाउने काममा
बिना अनुसन्धान, बिना तपाईँको त्यो प्रमाण कसैलाई कारवाही गर्न मिल्छ, कसैलाई धुन मिल्छ, कसैलाई चाहिँ गिरफ्तार गर्न मिल्छ?
ओलीलाई, लेखकलाई या देउवालाई समात्नु उनीहरूको एउटा फगत कल्पना मात्र रहेको छ,
होइन, यो देशको जनताले चाहेका थिए नयाँ शक्ति आयो, राष्ट्रिय पार्टीको नेतृत्व सरकारले अब काम गर्छ, भ्रष्टहरूलाई थुन्छ, कानुनी प्रक्रिया अन्तर्गत विधिको शासन छ, लोकतन्त्र छ, देशमा संविधान छ, त्यो अनुसार सही काम गरेछ, प्रमाण जुटाएर कारवाही गर्छ।
त्यो पुष्टि भएन।
त्यसैले सरकारले व्यापक रूपमा अब कारवाही गर्नुपर्छ। अहिले यो सरकारलाई अझै पनि जवाबदेही बनाउनुपर्छ हामीले। यो दुई तिहाईको सरकारलाई अझै पनि काम गर्न जनमुखी बन भनेर हामीले दबाब दिनुपर्छ। म त्यो दबाब दिन देशभरि जाँदैछु। स्वतन्त्र नागरिक अभियानले सरकारलाई अब जिम्मेवार बनाउने।
अनि दबाब दिन थाल्यो कि झोले या फेरि चाहिँ अरू पार्टीका चाहिँ भरौटे भनेर भनिहाल्छन्। फेरि
होइन, त्यसले केही फरक पर्दैन, आफ्नो काम गर्दै जाने, कसले के लेख्छ भन्ने कुरा तपाईँ जान्नु, तपाईँ बोल्ने हो होइन।
अहिले सामाजिक सञ्जाल तपाईँले देख्नुभयो होला नि, कमेन्ट, त्यो रियाक्सन,
मैले हेरेको छु, होइन हेरिरहेको छु, होइन सुन्नु, तपाईँले रिपोर्ट कतिपय मान्छेलाई छ नि तपाईँको रिपोर्टिङ उनीहरूलाई चाहिँ नि पचेको छैन होला होइन, तर तपाईँले गरेको रिपोर्टिङ सही छ भने जनताले छ नि मूल्याङ्कन गर्छन् क्या भविष्य। तपाईँ अहिलेको अवस्थामा तपाईँ दुई चारवटा कमेन्ट हेरेर पत्रकारिता नगर्नु। 3 करोड जनता हेरेर पत्रकारिता, 3 करोड देशको पहिला देश चाहियो, देश सङ्कटमा छ अहिले, देशमा बृहत राष्ट्रिय एकता र सहमति चाहिन्छ।
त्यसको भविष्य हेर्नु पर्यो।
अब सबै शक्ति मिल्नुपर्छ, देश बनाउनुपर्छ। बालेन शाहले नेतृत्व गरेको सरकारले पनि अब जनमुखी भएर सबैको जनताको त्यसले जनमुखी बन्न सरकार आग्रह छ। र म एउटा कुरा भन्न चाहन्छु, जस्तो भने मेरो स्पष्ट रूपमा अडान छ, म त्यसो भएर यहाँ आएको हो। मैले सुरुदेखि नै भनेको छु, बिजुलीमा भ्याट लगाउन पाइँदैन।
बक्यौता उठाऊ,
बकौता उठाऊ, मैले त पहिलेदेखि कराएको टेलिभिजनबाट, बकौता उठाऊ, बिजुलीमा भ्याट नलगाऊ। सक्छौ भने गरिब विद्यार्थीहरूलाई निःशुल्क बिजुली बाँड्न देऊ, निःशुल्क बिजुली बाँड्न देऊ।
निःशुल्क देऊ,
संसदको धनी देश नेपाल भ्याट दिनुपर्ने।
धनी
म ऊर्जा मन्त्रीलाई भन्न चाहन्छु, ऊर्जा मन्त्रीज्यू, बिजुलीमा भ्याट नलगाउनुहोस्, अब तपाईँले बकौता उठाउनुहोस्। 30 अर्ब रुपियाँ छ,
जनतालाई निःशुल्क सुविधा देऊ।
एकदम जनताले सुविधा दिनुहोस् र निःशुल्क उपचार पनि गर्नुहोस्।
अन्तिममा ऋषिजी, अन्तिममा अब यत्रो भइरहेको छ, तपाईँले भनिहाल्नुभयो 5 महिनामा जे हुनुपर्थ्यो त्यो देखिएको छैन, हुने बिरुवाको चिल्लो पात त देखिनु पर्थ्यो। र यो हुँदा हुँदै पनि सरकारको पछिल्लो समय त झन् एकपछि अर्को आलोचना बढेको छ, सत्ता पक्षकै सांसदहरूले आरोप प्रत्यारोप लगाइरहेका छन्। तर यो बिचमा पनि सबैभन्दा प्रमुख टाउको सञ्चालक रविजी कहीँ कतै गोप्य रूपमा बसिराख्नु भएको छ कि उहाँले बोल्न नखोज्नु भएको हो कि के हो? उहाँको डाइनामिक्सलाई तपाईँले कसरी हेर्नु भएको छ?
रवि लामिछाने यस सरकारलाई लगाम लगाउनुपर्छ, मेरो आग्रह छ उहाँलाई। राजनीति सुझबुझ भएको व्यक्ति पनि हो, देशको सबभन्दा ठुलो पार्टीको सभापति हो। उहाँ केपी शर्मा ओलीको नेतृत्व सरकारमा पनि प्रचण्डको नेतृत्व सरकारमा सहभागी हुनुहुन्छ। केपी शर्मा ओलीसित गरेको मान्छे हो।
मन्त्री बनेको मान्छे हो रविजी। त्यसैले राजनीति उहाँले बुझ्नु भएको छ, मलाई लाग्छ है रविजीले राजनीति जे छ जान्नु भएको छ नेपालको राजनीति।
र नेपालको राजनीति कस्तो छ उहाँलाई चेत छ,
त्यसैले रविजी तपाईँले अब सरकारलाई प्रभावकारी बनाउनु, अब तपाईँ चुप लागेर बस्नु भएन, तपाईँले सरकारलाई जवाबदेही बनाउन कडा निर्देशन दिने।
के गर्ने, ओभरटेक गर्ने हो?
सांसदले जथाभावी बोल्ने होइन, सांसदले जथाभावी बोल्ने होइन, गम्भीर बन्नु पर्छ सांसद।
अब निर्देशन मात्र दिने कि ऋषिजी ओभरटेकै गर्ने बेला भइसक्यो?
अहिले नै ओभरटेक रविजीले गर्नु होला जस्तो मलाई लाग्दैन। उहाँ प्रधानमन्त्री अहिले नै बनिहाल्ने हो। बालेन शाहकै नेतृत्व सरकारलाई उहाँले साथ दिनुपर्छ। किनभने बालेन शाहको नेतृत्व सरकारको उहाँले अहिले हुँदैन। रविजीले मेरो आग्रह छ, राजनीतिक अस्थिरता देशले खोजेको छैन, राजनीतिक स्थायित्व हो र स्थिरता आजको आवश्यकता हो, त्यति रविजीले ध्यान दिनुपर्छ। ठुलो पार्टीको सभापतिको नाताले उहाँ चुप लागेर बस्नु मिल्दैन।
हस्, धन्यवाद।